Hello and good morning guys को। अनि हामी चाहिँ आज सेकेन्ड डे, अनि घामलाई चाहिँ टिलिक्क यो हाम्रो घर, अनि त्यो चाहिँ हाम्रो तल घर। कस्तो घर नदेखाएर म चाहिँ काकालाई लिन वडा जाँदैछु। बाटोमा हेर्नुपर्छ ट्याक्क लाएर। सो अब चाहिँ म हिँडेँ गाइज, आँगनको पिँढी लानुपर्छ बाइक फेरि। त्यत्तिकै खोल्दै खुल्दै छोड्दै। ओ हजुरबा, बाटो यस्तै छ है गाइज। बाटो कडा है गाइज, हिलो हिलो छ, लड्यो भने नि बाल छैन होइन। भिडियो कस्तो आयो गाइज है। अङ्कल यता यहाँ काकालाई लिन वडा जान लाग्यो। आन्टी गाइज बाटो चाहिँ हिलो हिलो छ एकदम, लड्यो भने नि बाल छैन होइन, लड्यो भने लड्यो लड्यो यत्रै सिक्यो। ओ हिलो है गाइज, मैले लत्तै हिलोतिर हालेँ है। बवाल। यो चाहिँ हाम्रो हेल्पर्स है गाइज, यो चाहिँ हाम्रो हेल्पर्स। मेरो स्कुल पनि आउँदैछ गाइज है, म स्कुल पनि देखाउँछु है। ओ हजुरबा, गाइज बाटो चाहिँ यस्तो है। गाइज ओ हाल्दै भयो सुड्के गयो। ए राइड चाहिँ बवाल भइरहेको छ केटा है होइन। हिजो पो पछाडि मान्छे थियो र बिस्तारै कुदाएको छ नि दाइले, फेरि सोलो राइडमा त फेरि सक्दैन नि फेरि। आम्मा भिडियो एङ्गल कस्ता है गाइज, कमेन्ट गरौँ है। नराम्रो आएको भए मलाई जहाँसम्म लाग्छ राम्रै आएको छ होला है। सोलिङ है गाइज, फेरि सोलिङमा त फेरि सक्दैन नि फेरि कोही।
अफ रोडमा चलाउनुको मजा छुट्टै छ नि होइन। गाउँमा के भन्छ अरे, नेट नभएको कारणले गाइज हो, गाउँमा नेट नभएको कारणले मैले भिडियो हाल्न पनि पाएन है। सही केटा हो, प्लिज बवाल मजा आइरहेको छ होइन। भिडियो चाहिँ लामो हुन सक्ला है। यहाँ चाहिँ लडे लडिन्छ होइन, एक दुई ठाउँमा कुदाउने मान्छे नलडेर को लड्छ होइन। यतातिरको भिडियो भ्यूहरू पनि देखाउँछु है। यसलाई चाहिँ हाम्रो गोर्जे गाउँ भन्छ है। अघि मैले जहाँ मेरो घरबाट देखाएको थिएँ नि, त्यही गाउँ है यो चाहिँ। गयो केटा हो, ओए गयो। यस्तै है केटा गाउँको बाटो हाल्दै भयो सिड्के। वो नमस्कार म्याम, नमस्कार सर। गयो केटा हो, ए भाँच, ए भयो सिड्के, ए गयो। यसलाई चाहिँ मुग्री गाउँ भन्छ है केटा हो। गयो केटा हो, स्कट राइड भन्ने केही हो नि त होइन। गयो, जस्तै मजा आइरहेको छ केटा है। गयो केटा हो। ओ my God, view हेर्नु सक्छ है केटा, भ्यू। काका कता जानुभयो यार केटा यार।
लडाएर आइदियो यसलाई। कस्तो ठाउँमा आएर बसेको त नि यार। गाह्रो पर्यो, गाह्रो केटा हो, गाह्रो। त्यही पाप काकालाई भेटिसकेँ। अब चाहिँ ल जाऊँ ल। स्कुले भाइहरू यिनीहरू गयो। गाइस, हामी चाहिँ बाटो लाग्यो है फेरि। बाटो यस्तो छ है केटा, लड्यो भने नि मतलब छैन है, ढुक्क हो। लड्यो भने नि मतलब छैन। यसलाई चाहिँ डाँडा थोक गएर थोक के के भन्छ है, मलाई थाहा भएन खासै। गयो रन्का बुझे रन्का राइट भेट्यो। अब ठुलो चलाउनु कुरै भएन नि है फेरि। सही केटा हो। यता फेरि स्कुल छ है। स्कुल फेरि मैले अघि देखाएँ होला होइन, ए अघि राम्रोसँग देखाएन होला स्कुल चाहिँ। स्कुल देखाउँछु है, यिनीहरू चाहिँ वहाँ पुग्ने हो क्या यहाँ तलबाट। स्कुल अलिक टाढै छ त्यो। सही हो म्याडम सर। सही केटा हो, गाह्रो छ है विद्यार्थीहरूलाई नि होइन। स्कुल त जे होस्, स्कुल त जे होस् सबैको ठाउँ ठाउँमा छ होइन। स्कुल त गाउँ गाउँमै छ, तर के हो क्या 8सम्म 9सम्म हुन्छ होइन। अनि हाम्रो यहाँ यो छापामा मात्रै छ क्या एउटा 12सम्म। अनि त्यही भएर टाढा टाढाको गाउँबाट पनि मान्छे यहाँ आउनुपर्छ कि विद्यार्थी। कोही त झन् कोही त झन् ऊ त्यो डाँडा पारीबाट आउँछ, कोसी भन्ने गाउँ छ त्यता। एक्लै एक्लै उहाँ भिडियो बनाउनु जाने कुरो भएन होइन। अहिले जङ्गल छ क्या, भालु सालुले अट्याक गर्छ त्यता पनि। त्यही भएर चाहिँ त्यता पनि गयो भने देखाउँला होइन। मौसम सारे सारे रात में जागूं, बस गया मिथिया मेरा ये छोटी सी बात तेरी। बिसमको डल्लो हाल्न आउँछ? बिसमको डल्लो हाल्न आउँछ? मैले हिजो बिर्सेँ कि भनेको हालेर चाहिँ धन्न। गाह्रो कडा हो, गाह्रो बाटो आयो है फेरि। यो कुनामा हालमा, यो डाँडामा हाल्यो भने झन् झन् लडिन्छ कि डाँडामा हाल्यो भने। डाँडामा हालेर अनि थोरै कोल्ट्यो भने तल खुट्टा गहिरा पर्छ अनि लडिन्छ कि। हिजो मिना दिदीले पनि त्यही गरेर लडाउनु भएको। स्कुटर त्यो नर्सरी मुनि दुईवटा टायरको बिचको डाँडा हाल्नु भएछ, अनि एउटा टायर खस्दैछ लड्यो। त्यही भएर बरु लिक लिकै हाल्ने। गए गए कस्तो आइरहेको छ भिडियो बनाउँ है। गयो सोयो तान तान फेरि पारमा तान्छ केटा। हाम्रो शर्मिला म्याडम होला यार। दाइ म्याम नमस्कार, सन्चै हुनुहुन्छ? म्याडमले चिन्नु भइकन भयो मलाई यार। गयो केटा है। अब एक्लै भयो भए रोकेर बोल्न हुन्थ्यो हामीलाई पहिला। म त अहिले पोखरा पढेँ नि त 11 12 10सम्म हामीलाई यहीँ पढाउनु भएको के, एकदमै माया गर्नुहुन्थ्यो है। त्यो भएर चाहिँ ए केटा हो, बाटो यतापट्टि रहेछ नि त। अनि ओए केटा साल तिमीहरू त के त नि 8 बजे स्कुल आएर बस्ने यार। पाइँट हेर त, अघि कुदाउँदै गएको नि त। भरे गाउँतिर घुम्नुपर्छ है। अँ दिन्छ फेरि। यो हाम्रो गाउँ केटाहरू है यिनीहरू। ल गयो राउन्ड पढेर आइज। पुरा स्कुललाई राउन्ड हान्दैछ केटा बाटो त। सयो सयो तान तान। अघि हिलो हिलो डेन्जर कुदाउँदै गएको पाइँट त ध्वस्तै भयो त यार। गयो केटा हिलोतिर लड्यो नि बाल छैन है। त्यो त हाम्रो हेल्पर चाहिँ केटा हो, राम्रोसँग नदेखिएला फेरि। आशिष बाल छैन केटा, हिलो हिलो हालिदिने रुक्क। सयो सयो आइ सयो। ए बवाल हालिदियो नि त मैले हिलोमा फेरि।
यहाँ पनि डाँडा डाँडै नहाल्नु पर्ने हो, लड्यो भने के टेन्सन हुन्छ फेरि, टायर नचिप्ली हुन्छ। केटा फेरि हिलाए दादाले, फेरि अब दिलदिलै हाल्नु पर्ने हो यार। दिला रहेछ त राम्रो बाटो केटा हो। डबल लडे जस्तो बाटो चलाइदिइरहेको छु केटा मैले फेरि। सानोतिनो मान्छेहरू म के कसो धन्न बिच बिच हिलो रहन्छ यार। क्या केटा ल घरै जाने होला नि, भेनाइ सिधा जान्छ। ओडातिर ओडा ठुलो बाबा सन्चो हुन्छ। ए रे झाडीहरू त फाड्न पर्ने हो नि यार, यिनीहरू वरिपरि त लास्टै झाडी भयो क्या केटा। केटा घर आइसक्यो है हामी चाहिँ फेरि घर आइसक्यो, तर लाएर आउनु है। हात्तेरी हिलो हिलो भइयो त्यो।